नमस्ते मेरो प्यारो साथीहरूलाई, म आज के बनाउँदैछु भने चाहिँ मेथीलाई चाहिँ भिजाएर उमारेको छु है। यसलाई चाहिँ साँधेर अचार बनाउँदैछु। त्यसको लागि चाहिँ तपाईँले के लिनुपर्छ भनेदेखि चाहिँ टोमेटो है, टोमेटो, त्यहाँदेखि जिन्जर गार्लिक है, त्यहाँदेखि ग्रिन चिल्ली। यो जिन्जर गार्लिकलाई चाहिँ यसलाई तासेर स्लाइस मसिनो काटेर गर्नुपर्छ, ग्रिन चिल्ली पनि काट्नुपर्छ। टोमेटो चाहिँ बोइल गरेर यसलाई पिसेर चाहिँ यसमा मिक्स गर्नुपर्छ। त्यो चाहिँ कसरी भनेर तपाईँलाई फुल भिडियोको लागि चाहिँ तपाईँहरू मेरो च्यानलमा, युट्युब च्यानलमा गएर तपाईँहरूले सर्च गरेर चाहिँ हेरेर बनाएर खानु सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा चाहिँ के नाम छ भनेदेखि चाहिँ शशि है, शशि बाई स्किन एन्ड स्केलेट भन्ने छ है। त्यसमा गएर तपाईँहरूले सर्च गरेर चाहिँ यसको कस्तो टाइपको अचारहरू बन्छ है, तपाईँहरूले यसलाई चाहिँ हेर्नु सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो चाहिँ। सायद कतिजनाले तपाईँहरूलाई याद छ होला है, कतिजनालाई याद छैन नि त। तर यसरी तपाईँहरूले बनाएर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। यसको अब मेथीको चाहिँ अब कतिजनाले ड्राई बनाउँछ, कतिजनाले पकाएर बनाउँछ। यो चाहिँ म चाहिँ यसलाई चाहिँ साँधेर बनाउँछु नि त। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् ल। यो मेथीको अचार बनाउनुको लागि चाहिँ अघि मैले टमाटर काटेर देखाएको थिएँ हो। यो मैले चारवटा टमाटर चाहिँ यसरी तपाईँहरूले यसलाई बोइल गर्नुपर्ने, बोइल गरेर चाहिँ पिस्नुपर्छ। यसरी बोइल गर्नुहोस् तपाईँहरूले टमाटर। भर्खर गरम पानीमा हालेको मैले। यसलाई चाहिँ मजाले यो पाकेपछि चाहिँ त्यहाँदेखि तपाईँहरूले यसलाई पिस्नुपर्छ। यसरी मजाले, यसरी मजाले।
पिसेर चाहिँ अचार बनाएर खानुपर्छ।
पिसेर चाहिँ अचार होइन, यो मैले मेथीको अचार बनाएको। मेथी छ नि उयो मेथी, त्यो मेथीलाई चाहिँ साँधेको बनाएको। अर्को के खाने अरे? अर्को माछाको झोल बनाउँछु। माछाको झोल चाहिँ तैँले बनाउँछस् है भाइ, कि म बनाउनु?
म।
मेरो छोराले माछाको झोल बनाउँछ। म चाहिँ मेथी साँध्छु है। यसरी तपाईँ मजाले बोइल हुँदैछ हो। मजाले मतलब बोइल गर्दैछु। यसरी पाकुन्जेलसम्म तपाईँहरूले यसलाई उयो गर्नुहोस्, ग्यास अन राख्नुहोस्। मजाले पाकेपछि त्यहाँदेखि तपाईँहरूले ग्यासको यो अफ गरिदिनुहोस् है एभ्रिवान। मैले मेथीको चाहिँ अचारको लागि रेडी, साँध्नुलाई चाहिँ रेडी गरेँ है। मेथी अघि मैले तपाईँलाई प्रिभियस मेरो अगाडिको भिडियोमा मैले देखाएको थिएँ। अन्त त्यसको माथि चाहिँ के हाल्नुपर्छ भनेदेखि चाहिँ यो टमेटो ग्राइन्ड गरेको छु है। यतिको छ, यति छ मेथी, क्वान्टिटी यति छ। त्यसको लागि चाहिँ तिनवटा चारवटा मैले टोमेटो पिसेर रेडी गरेको थिएँ नि त होइन, त्यसलाई हालेँ। निकै हाल्नुपर्छ टमेटो, किनभने अलिक मेथी तितो तितो हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई कभर गर्नुलाई चाहिँ टमाटर चाहिँ मजाले हाल्नुपर्छ है। त्यहाँदेखि यहाँनिर यो ग्रिन चिल्ली काटेको छु, त्यहाँदेखि जिन्जर गार्लिक है सबै काटेको छु हो। त्यसलाई पनि अब हामीले यसमा मिक्स गर्नुपर्ने हुन्छ है। म हातले है, म आज एउटा आफै भिडियो गर्दैछु नि त एउटा हातले, त्यसो म यसरी नै अप्ठ्यारो हुन्छ नि त। यसरी त्यसलाई जिन्जरलाई पनि हाल्यो, त्यहाँदेखि यो गार्लिकलाई पनि हाल्यो यसरी, त्यहाँदेखि ग्रिन चिल्ली पनि हाल्यो। यसरी हालेर चाहिँ तपाईँहरूले त्यहाँदेखि तपाईँहरूलाई स्वाद अनुसार, तपाईँको टेस्ट अनुसार है। म चाहिँ नुन अलिक कडा नै खान्छु नि त, त्यही भएर नुन हाल्नुपर्छ यसमा। यति हालेँ नुन है, तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसार हाल्नुहोस् है। त्यहाँदेखि चाहिँ यो अचार चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ साँधेर बनाएको है, यसलाई यस्तो टाइपको हुन्छ मेथीको अचार, यस्तो बनिन्छ। तपाईँहरूलाई म जुम गरेर देखाउँदैछु, यस्तो टाइपको हुन्छ मेथी चाहिँ साँधेको अचार यस्तो हुन्छ है। अलिक बाङ्गो भयो होला मेरो हातले गर्दा। त्यहाँदेखि त्यसमा लास्टमा चाहिँ के हाल्नुपर्छ भनेदेखि चाहिँ यो हो। यसमा चाहिँ मैले तेल र जिरा झानेको छु। हामी चाहिँ अब नेवारहरू जे पनि अचारहरूमा चाहिँ अलिकति नझानी चाहिँ हामी प्रायः प्रायः चाहिँ हामी खाँदैनौँ नि त। तोरीको तेलमा जिरा है झानेर यसरी यसलाई यस्तो मिक्स गर्नुपर्छ। यसलाई अर्कै टेस्ट दिइहाल्छ फेरि। यो सानो, यो चाहिँ मेरो अचारहरू बनाउँदाखेरि झानिने यही हो। यस्तो यस्तो छ हो।
अचार चाहिँ यस्तो बनेको छ। तपाईँहरूलाई यसमा धुलो खोर्सानीहरू एड गर्नु मन पऱ्यो भने एड गर्दा हुन्छ, नगर्दा पनि हुन्छ, किनभने यसमा अलरेडी ग्रिन चिल्लिज चाहिँ कट गरेर हालेको छु नि त। यो अचार चाहिँ यति साह्रो टेस्टी हुन्छ है, खानासँग पुरा मिल्छ। मेरो छोराले चाहिँ आज यस्तो बनाइमागेर चाहिँ मैले यस्तो बनाइदिएको नि त। तपाईँहरू पनि यस्तो टाइपले सर्भ गर्नुहोस् है। योसँग चाहिँ यसको मैले के बनाएको छु भनेदेखि मेरो छोराले आज माछाको झोल खाने अरे। यहाँ माछाको झोल पाक्दैछ, यस्तो टाइपको वेमा बनाउँदैछु। फ्राई नगरिकन के हो खाने खालको माछा यस्तो बनाउँदैछु। एकपट्टि खाना पाक्दैछ, आज मेरो टर्न छ खाना बनाउने। छोरा बुहारी सिलगढी गएको छ, सानो छोरा मलाई हेल्प गरेर के के छोड्दैछ चाहिँ मेरो। तपाईँहरू पनि यस्तो टाइपको बनाएर खानुहोस्। मेथीलाई साँधेर एकदमै दामी हुन्छ है। तपाईँहरू पनि यसरी जिउबाट देखाउँछु तपाईँहरूलाई। यस्तो टाइपको हुन्छ। Okay, bye.